नेपाली कांग्रेसका नेता मोहन बहादुर बस्नेतले गठबन्धनका कारण पार्टीमा भएको नोक्सानीको पाठ सिक्नुपर्ने बताउनु भएको छ। शनिबार काभ्रेको भुम्लु गाउँपालिका कार्य समितिको प्रथम सम्मेलन उद्घाटन गर्दै बस्नेतले गठबन्धनका कारण पार्टीले जित्ने सिट पनि अन्य पार्टीलाई दिनुपर्ने बाध्यताका कारण भएको नोक्सानीको पाठ सिक्नुपर्ने बताउनु भएको हो। उहाँले यसअघिको निर्वाचनमा गठबन्धनमा बिमेल हुँदा पनि केही स्थानमा पराजय भोग्नु परेको जिकिर गर्नुभयो। स्थानीय पालिकालाई अधिकार दिएर केन्द्रले गठबन्धन गर्नुपर्ने आफू सुरुदेखिकै प्रस्ताव रहेको उहाँको भनाइरहेको छ। बस्नेतले कांग्रेसले बाहेक देशको विकास अन्य पार्टीले गर्न नसक्ने भन्दै प्रचार हुन नसकेको धारणा राख्नुभयो।
वादी एक ठाउँमा बस्ने बित्तिकै हामीलाई कमजोर बनाउँथे र विगतको गठबन्धनमा जति दुःख थियो त्योभन्दा बढी दिन्थ्यो। तर गठबन्धन हुँदा हुँदा पनि यसले नोक्सानी पनि गरेको छ। योबाट पनि पाठ सिक्नुपर्नेछ। अब यही जिल्लाको कुरा गर्ने हो भने जिल्ला समन्वय समितिमा 12 सिट काङ्ग्रेसको भएको, 13 सिट, 1 सिट होइन समाजवादीको, एक सिट समाजवादीको। अब हाम्रा एक थरी नेता छन् फेरि केन्द्रमा, आफ्नो जिल्लामा चाहिँ जम्मै आफ्नो लाई मिलाउने, अर्का जिल्लामा चाहिँ काङ्ग्रेस भन्ने नै बिर्सिने, देऊ कि देऊ, देऊ कि देऊ भन्ने। गठबन्धनको कुरा के के हो भोलि थाहा छैन, हाम्रै नेताहरू पनि आफ्ना स्वार्थ अनुसार बोल्ने गर्छन् बेला बेलामा। तर गठबन्धनको बारेमा चाहिँ मैले गएको बेलामा चुनावभन्दा अगाडिको केन्द्रीय समितिको बैठकमा नीतिगत रूपमा निर्णय गर्दा हाम्रो केन्द्रीय सदस्यज्यू शिव हुमायूँज्यूलाई नि याद होला, मैले चाहिँ यसो हिसाब गरेँ, एउटा कुरा चाहिँ यहाँ छिराउनु पर्यो भने गठबन्धन नगरी सुखै छैन, नभए एमाले माओवादी मिलिहाल्छ, गठबन्धन गरौँ आफूलाई गर्न मनै छैन, एक्लै ठोक्ने काम छ, जित्ने काम छ। त्यसपछि एउटा क्लज हामीले के राख्यौँ भने, मैले नै ड्राफ्ट गरेर त्यहाँ मैले चाहिँ प्रस्ताव गरेका हुँ, गठबन्धन गर्ने तर स्थानीय निकायलाई अधिकार दिने भन्ने शब्द त्यहाँ राखेको मैले नै प्रस्ताव गरेँ। त्यो राखेको त्यो पास भइहाल्यो। त्यो पास हुने बित्तिकै जिल्लामा गएँ, गठबन्धन नगर्ने भएर पालिकाबाट नै निर्णय गर्न लाएँ, क्षेत्रबाट पनि निर्णय गर्न लाएँ, प्रदेशबाट निर्णय गर्न लाएँ, ड्याङका ड्याङ ठोक्दै गयो।
सो क्रममा कांग्रेस केन्द्रीय सदस्य शिवप्रसाद हुमागाईले भुम्लु गाउँपालिकाको विकासका लागि आफूले पहल गरिरहेको बताउनुभयो। आफू पदमा रहे पनि नरहे पनि जनताको दुःख सुखमा सधैँ साथ दिने उहाँको भनाइ छ।
भर्खर गएको आम निर्वाचनमा पनि तपाईहरुको वडामा सम्भव भएको टोलमा 2 दिन बसेर सबै ठाउँमा टेकेको छु। तपाईहरु सबैलाई भेट्न सके कि सकेन, तपाईहरु सबैलाई मैले मेरो अनुहार देखाउन सके कि सकेन मलाई थाहा भएन। तथापि तपाईहरुको त्यहाँको दुःख, त्यहाँको तपाईहरुको कष्ट, त्यहाँको तपाईहरुको सडकको अवस्था, त्यहाँको खानेपानीको अभावको अवस्था, त्यहाँको सिँचाइको अवस्था, कोशीका तीरको कटान, तटबन्धको समस्या, यो मूल सडकहरू राजमार्गको समस्या, विद्यालयको समस्या, तपाईहरुको आर्थिक अवस्थाको समस्या, यो सबैलाई मैले नजिकबाट हेरेको छु। हिजो गाविस हुँदा, कोलाती हुँदा होस् वा फलाटे वा सल्ले वा टार वा सापिङ सिमथली वा बेक्सिमले वा चौबास हुँदा पनि म हिँडेकै थिएँ। यही ठाउँमा मैले समय बिर्सेँ, अघि साथीहरूलाई सोध्दै थिएँ, डाक्टर शेखर कोइरालाजी यहाँ आउँदा मैले यही मञ्चमा पनि फेरि आफ्ना कुराहरू राखेको थिएँ। म नयाँ होइन तपाईँहरूको बिचमा, तथापि तपाईँहरूको यहाँको समस्या चाहिँ हाम्रो व्यवस्था परिवर्तन भयो, राणा शासनको अन्त्य भयो, पञ्चायती व्यवस्थाको अन्त्य भयो, गणतान्त्रिक व्यवस्था आयो, तर यहाँको अवस्था परिवर्तन भयो कि भएन? व्यवस्था धेरै परिवर्तन भयो। विषय यहाँसँग सहभाग मलाई लाग्छ सम्बन्धित छ।
त्यस्तै भुम्लु गाउँपालिकाका उपाध्यक्ष जितेन्द्र मान तामाङले पार्टीभित्र एकता कायम गर्दै विकासका गतिविधिहरू अघि बढाइने बताउनुभयो। विकासमा अब युवाले नेतृत्व गर्नुपर्ने र पार्टीभित्रका युवाहरूको सक्रिय सहभागिता रहनुपर्ने उहाँले बताउनुभयो।
नेपाली काङ्ग्रेस पार्टीले पार्टीभित्र भएका सम्पूर्ण तिक्तताहरूलाई छोडेर अब नेपाली काङ्ग्रेस साथका नेतृत्व लिने, यो भुम्लु गाउँपालिकामा नेतृत्व लिने साथीहरूलाई यहाँका जनता, यहाँका गाउँको लागि केही सोचेर हामीले पनि केही गर्नु छ। हामी जस्ता युवा साथीहरूले पनि आफ्नो भविष्य, यहाँ 25 वर्ष 26 वर्षका युवा साथी वडाध्यक्ष हुनुहुन्छ हाम्रो नेपाली काङ्ग्रेसको तर्फबाट, उहाँले पनि आफ्नो भविष्य छोडेर म यो गाउँ यो ठाउँको लागि केही गर्छु भनेर लाग्नु भएको छ। यस्ता युवा साथीहरूको लागि पनि हामीले कस्तो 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 यो गाउँपालिका बनाउने भन्ने कुरा पनि यो कुरा महत्त्वपूर्ण कुरा छ। त्यसैले म आफूले के पायो आफूले के पाएन भन्ने कुरा महत्त्वपूर्ण नराख्नुहोस्। यो समाज र यो गाउँठाउँलाई नेपाली काङ्ग्रेसमा हामीले लाग्दै गर्दाखेरि, नेपाली काङ्ग्रेसको सिद्धान्त र विचार बोक्दै गर्दा यो गाउँ र यो समाजलाई हामीले कस्तो बाटोमा डोराउँदैछौँ भन्ने कुरा लाई महत्त्वपूर्ण साथ लिनुहोस्। त्यसले नेपाली काङ्ग्रेस र यहाँका जनताले हामीलाई विश्वास गर्नेछ।
काङ्ग्रेसको जिल्ला सभापति एवं बागमती प्रदेशसभा सदस्य तीर्थ लामाले काङ्ग्रेसको पहलमा काभ्रेमा धेरै विकास निर्माणका कामहरू भएको जिकिर गर्नुभयो।